यहाँ चाहिँ अहिले बाटो बन्द हो। अहिले चाहिँ यो निकै अप्ठ्यारोको ठाउँमा चाहिँ यो गाह्रोको काम सकेर
अब जोडिने भयो, साह्रो पऱ्यो नि यहाँ।
अब यहाँ चाहिँ जोडिने भयो।
यो साह्रो चाहिँ सक्नुभएछ है मामा।
यो सबैले छोडेको त दते मालो त पर्छ।
त्यसको लागि नि चाहियो।
त्यसको लागि पनि चाहियो एक। दोस्रो कुरो यो गाह्रोबाट यो चाहिँ पक्रिनुपर्छ,
हजुर,
ए
सपोर्ट।
यो पक्रिनुपर्छ, यो बाटो, यो यसलाई सपोर्ट गर्नु पर्यो नि त, होइन?
अब शनिबारै थाहा हुन्छ होइन?
दत्त मामाले हुन्छ भनेपछि अवश्य पनि हुन्छ।
हुन्छ होला, अब अलिक ढिलो भयो।
अनि दाजु, अनि नमुना टोलबाट आएर आफ्नै।
त्यही यता कता माथिबाट चाहिँ झर्नु भएको रहेछ। अनि माथि कहाँनिर बसेर चाहिँ खाजा खाँदाखेरि के पेट दुखिरहेछ भन्ने पेटको समस्या रहेछ कि उसको, के जाति भेटा खाएको रहेछु कि के मैले भनेर चाहिँ त्यहाँ बिचरा।
ओहो, नमस्कार दर्शक महानुभाव, धरान अनलाइन मिडिया हेरेर बस्नु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो पदमार्ग निर्माणको काम देखाउनका लागि अगाडि जाँदैछु। यो पदमार्गको काम सुरु भएदेखि यहाँ विशेष गरी आधा धरान माथिल्लोपट्टिबाट यो पदमार्ग निर्माण हुँदै गरेको कारणले गर्दा यहाँ चाहिँ कोही कसैलाई पनि घुम्न आउन दिएको छैन र यहाँ चाहिँ काम हुँदैछ। त्यही भएर यो अप्ठ्यारो ठाउँमा रहेको कारणले गर्दा पनि यो चाहिँ बाटो निर्माणको काम सकेपछि मात्रै आउन दिने भनेर यहाँ चाहिँ अहिले नगर प्रहरीले चाहिँ तलबाट नै छेक्नु भएको छ। र यहाँ बाटो सानो प्लस अप्ठ्यारो भएको कारणले गर्दा यहाँ देख्न सक्नुहुन्छ पर यसरी बाटो बन्द गरिएको छ। र यहाँ चाहिँ अहिले चाहिँ के कति काम भयो भनेर हामी निकै दिनपछि आउँदैछौँ। यसरी यहाँ बाटो बन्द, यहाँ चाहिँ अहिले बाटो बन्द हो। यहाँ बाटोको काम के कति भयो भनेर म जाँदैछु। उकालो छ एकदमै। यहाँ अहिले भाइहरू चाहिँ मसला बनाउँदै है। के कति काम भयो भाइ अगाडि थाहा छ केही? यता भाइहरू चाहिँ विशेष गरी यो मसला बनाउने भएको कारणले अगाडि के कति काम भयो भनेर थाहा छैन। यहाँ चाहिँ यसरी मसला देख्न सक्नुहुन्छ। यो बाटो सानो पनि छ र अप्ठ्यारो पनि भएको कारणले गर्दा यहाँ अहिले चाहिँ घुम्न आउनु हुने महानुभावहरूलाई चाहिँ रोकिएको छ। अघि नै मैले देखाएँ, डोरी दाउराहरूले चाहिँ बाटो बन्द गरिएको छ। र यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, अघिल्लो वर्ष बनेको बाटो यहीँसम्म र अहिले चाहिँ यहाँबाट चाहिँ नयाँ बाटो निर्माण भएको हो। र यो बाटो चाहिँ निकै परसम्म गएको छ। र अहिले चाहिँ यो निकै अप्ठ्यारोको ठाउँमा चाहिँ यो गाह्रोको काम सकेर यो पदयात्राको काम चाहिँ अगाडि बढेको रहेछ। र यो काम चाहिँ कहाँसम्म पुग्यो त भनेर म अगाडि बढ्दैछु। यसरी देख्न सक्नुहुन्छ निकै अप्ठ्यारो अप्ठ्यारो ठाउँमा यो ढुङ्गाको गाह्रो चिटिक्कको लाएर यो यहाँ काम गर्न हुने टिम चाहिँ अगाडि बढिसक्नु भएको छ। अब यो बाटो एकदमै सुन्दर बन्दैछ। यहाँ देख्न सक्नुहुन्छ यो भिरमा एकदमै अप्ठ्यारो थियो। यसरी ढुङ्गाको वाल लगाइएको छ भने यहाँ तल्लोपट्टि पनि यसरी उठाइएको छ। यहाँ चाहिँ रेलिङ बस्छ होला, यहाँ देख्न सक्नुहुन्छ पुवाल पुवाल राखिएको छ र धमाधम यहाँ काम भइरहेको छ। र यही कारणले गर्दा यहाँ घुम्न आउनुहुने पर्यटकलाई चाहिँ तल नै रोकिएको छ। र यहाँ देख्न सक्नुहुन्छ नयाँ काम भइरहेको छ। र यहाँ घुम्न आउँदा चाहिँ विशेष गरी यहाँ छुइदिने, भएको कारणले गर्दा।
यहाँ हिजो एकजना झन्डै लड्यो।
ओहो,
कहाँ के खाएर आएको रहेछ।
होइन, खान्छ केही पनि खाएको छैन त्यो बुढा मान्छे, बिरामी भएर माथि के खाएको थियो अरे, के टिकाटा घुम्ने भन्ने थियो।
यहाँ चाहिँ अहिले दत्त मामा हुनुहुन्छ, उहाँ चाहिँ यहाँ हेर्नुहुन्छ, उहाँसँगै कुराकानी
ए माथिबाट आएको
हामी त यहाँ उहाँ लाउँदै थियो, धन्न अल्लो छेउमा उहाँ हुनुहुन्थ्यो र मात्रै अल्लोपट्टि थियो, ठ्याप्पै खुट्टामा समातेर सरा मात्रै नभए ऊ त फर्लाम खुलुम गएको नि
गरौँ।
भिरमा है।
भिरमा, ठ्याक्कै खुट्टामा पक्रेर चाहिँ फेरि अनि ऊ त्यो अर्को दाइले पछाडेर
ओहो,
भनेपछि मामा अब यो चाहिँ जोडियो होइन यता,
पक्रेर दुईजना निकालेको त्यत्तिकै सर काम छैन।
हजुर अब यी जोडिने भयो, साह्रो पऱ्यो नि।
अब यहाँ चाहिँ जोडिने भयो।
यहाँ हेर्नु,
यो साह्रो चाहिँ सक्नुभएछ है मामा।
यो सबैले छोडेको त दत्ते मालो त पर्छ
सम्झिले खैनी मारेको नि फेरि है।
र दत्त मामा नै साह्रो गाह्रो काम गर्न आउनु भएको हो नि त। र यसरी
दत्त मामा कहाँनिर झन्डै उडिगएको हिजो मान्छे।
यहाँबाट।
ओहो
ओहो, यहाँ चाहिँ एकदमै
यहाँ त खुट्टामा पक्रिन पाएर पो भन्दै थियो मलाई,
मामा, यो अहिले पछिल्लो अवस्था चाहिँ सामान ढुवानी गर्नु चाहिँ साह्रै गाह्रो भइरहेछ है,
साह्रो गाह्रो भएको छ। आम्मामामामामा त्यो।
तलबाट बोकेर ल्याउनु पर्यो।
अनि भोलि शनिबार चाहिँ यहाँ मेरो साथ यो आउने शनिबार श्रमदान यहीँ हुन्छ।
ए हो भने तल ढुङ्गा बोक्ने?
यो तल खोलाको
खोलाबाट यहाँ ढुङ्गा
त्यो यो जुन उता निशानेमा बगाएर लगेर तल थुनेको छ नि, उतो हेर्नु भएको छ, उतो थुनेको चाहिँ टिपेर ल्याउनु होइन,
हजुर हजुर, ओहो हो, त्यो कसरी बोक्ने त? अब डोकोमा बोक्ने कि मान्छे लाइन बसेर?
लस्कर लस्कर भएर
मान्छे लाएर चाहिँ यसरी तान्दै तान्दै लस्कर लिएर आउनु।
ए भनेपछि त्यो योजना छ यो शनिबार।
उता बाटैबाट ल्याउनु पर्छ, फेरि यताबाट हुँदैन।
बा तलबाट हुन्छ कि बा यता?
भिरमा हुँदैन,
हुँदैन हुँदैन हुँदैन।
अप्ठ्यारो छ।
यहाँ त कथा त के छ के छ नि हजुर, सबै जोगाउनु पऱ्यो नि त।
ओहो, ह्युमन ट्रायल हुने रहेछ होइन मामा यो?
हात यो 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 नटिपी हुँदैन।
भनेपछि आज
यो तलको ढुङ्गा किन टिप्नु लगाएको भन्दाखेरि पछि यो बाढी आयो भने त्यो तल थुनिदिन्छ कि,
हजुर,
हजुर,
अनि यहाँ पानी जम्मा भयो भनेदेखि अनि त्यहाँ त अनि लगेन, उडाएर लान्छ। यो त क्लियर गर्नै पर्छ।
भनेपछि कन्फर्म भएको मामा यो शनिबार यहीँ हुने भनेर?
कन्फर्म, म मेयरलाई भन्छु कन्फर्म।
ओहो,
श्रमदान मागिसक्नुभयो। यो शनिबार चाहिँ यहाँ श्रमदान हुने।
हस् हस् मामा, म यता गएँ ल। अब
र त्यसै गरी होइन र घुम्न आउने
एकछिन एकछिन बन्द गएको नि यताबाट आउँछ नि त मान्छे, गाउँको मान्छे।
ए यहाँ माथि है गाउँको मान्छे
यता गाउँको मान्छे आउँदाखेरि मातेर आएको थियो कि बिरामी भएको थियो कि नि, यसो गर्दै आउँदो रहेछ। यहाँ चिप्लेर त ती तलतिर
आफ्नो गाउँमा श्रमदान गरेर हप्ता दिनमा नाला बनाउनुहुन्छ अनि
धन्न तपाईँहरू हुनुहुन्थ्यो र त्यस्तो केही हुन पाएन।
होइन।
र अप्ठ्यारो ठाउँ त सक्नु भएछ मामा।
मान्छे त एउटै हो,
अप्ठ्यारो ठाउँ छ। अब हेर्नु न, यो मसला कहाँदेखि बोकेर ल्याउनु पर्छ हेर्नु त।
कडा त अब कोही मान्छे कडा कोही लुलो त हुँदैन, एउटै हुन्छ काम होइन, तर मन
धन्न यो त्यो पनि एउटा गाडी किन्नु पर्यो।
हजुर,
मिल्नु भने सबैजना मन मिलेर काम गर्यो भने त्यो
अब सरकारले हेर्ने होइन, सरकारले त खालि त्यो बाटो मात्रै हेर्छ, बाँकी अब यहाँ त यस्तो छ नि, यता ज्वाइँ यहाँ सुन्नु, अब यहाँ हुक बस्छ
भनेको पाइप तान्नुलाई भनेको?
होइन नि, यो गाह्रोको लागि राख्नुपर्छ। यो तपाईँको यहाँ यस्तो गाडी होइन, यता तेर्सो पाऱ्यो 500 रड, 1 2 3 4
कसरी राख्नुहुन्छ मामा? हजुर हजुर हजुर,
ए मतलब अनि त्यो ढुङ्गा मुनिबाट
5, अनि सोलिङ अनि ढलाइ गरिदिनुपर्छ।
यसलाई बचाउनको लागि।
हो, यो वारपर वारपर
जान्छ नि यो त। अनि
ओहो,
खासमा बिम बाँध्नु पनि खर्चले पुग्दैन होइन, त्यो सही हो,
पुग्दैन। अनि होइन त्यो पनि दह्रो हुन्छ नि,
हजुर, डर हुन्छ।
दह्रो दह्रो हुन्छ।
दह्रो हुन्छ नि,
कति फिटको अन्तरमा हुन्छ यो भनिदिनु त मामा?
5-4 फिटको, 4 फिट यो बाटो 4 फिटको हुन्छ होइन।
यो चाहिँ एकछिन, यो चाहिँ भनिदिनु ल, एकछिन पक्र्नुहोस् है। बाटो अलिकति भिरमा जोखिम पनि थियो, गत वर्ष भएन।
त्यो हान्ने
अब यो यहाँले के भन्नुहुन्थ्यो नि बिमको कुरा?
अब बिमको कुरा यस्तो बस्छ, यो चाहिँ रड बस्छ, यसरी
यहाँ अहिले चाहिँ दत्त मामाले देखाउँदै हुनुहुन्छ।
हजुर,
रड बस्छ, यता निस्किन्छ रड।
त्यसले उता तान्छ।
यता यता प्राय उयो पाइपदेखि यता चाहिँ निस्किँदैन।
हजुर,
यो तलको बाहिर निकालेको छ नि एउटा पाइप सानोहरू, यसलाई चाहिँ ह्याङ्गिङ गर्नुपर्छ।
ओहो हो, त्यसको लागि नि चाहियो।
त्यसको लागि पनि चाहियो एक।
अँ
दोस्रो कुरो यो गाह्रोबाट यो चाहिँ पक्रिनुपर्छ,
हजुर,
ए
सपोर्ट।
यो पक्रिनुपर्छ, यो बाटो, यो यसलाई सपोर्ट गर्नु पऱ्यो नि त होइन।
अँ
सुन्नुभयो? यो सपोर्ट गर्दाखेरि यहाँ रेलिङ बस्छ,
हजुर
हजुर
रेलिङ बस्दाखेरि यसलाई सपोर्ट गरेन भने त भोलि के भन्नु सकिँदैन।
हो।
हजुर,
अनि त्यो भनेको चाहिँ दह्रो बनाउनु चाहिँ गर्नुपर्छ।
भनेपछि यो बिमकै काम गर्छ होइन, बिमकै काम गर्छ।
यस,
यसको चाहिँ के भन्नु पर्यो अब यसलाई? ह्याङ्गिङ
यसलाई चाहिँ होइन, यसलाई चाहिँ के भन्छ भने चाहिँ यो चाहिँ लक, लक, वाल लक भन्छ।
टक्कै लक्क है। ओहो, त्यो लाउने कहाँदेखि? परैदेखि लाउने हो कि परैदेखि यहाँ माथि त परेन, अवस्था हेरेर
परैदेखि लाउनुपर्छ नि, माथि पनि अवस्था हेरेर त्यो ठाउँ ठाउँमा त पर्ला जस्तो छ।
त्यो जुन यतातिर भिर छ नि त्यो भिरमा चाहिँ पर्छ कि जस्तो छ होइन, अरू त नहोला है त।
पर्छ जस्तो छ।
हस्
पऱ्यो भने त लाउनुपर्छ, किनभने हाम्रो काम कच्ची हुँदैन, बरु जति पैसाले पुग्छ त्यति गर्ने, राम्रो गर्ने क्या, होइन र? राम्रो गर्ने हो।
ओके डन मामा।
र यो चोटिको शनिबार हाम्रो श्रम दान पनि पदयात्रामा, पदमार्गमा होइन हुनेछ। र यहाँ दत्त मामाले धेरै जानकारी दिनुभयो र सबैभन्दा अप्ठ्यारो ठाउँको काम सकेर अहिले पनि अप्ठ्यारै छ, काम धमाधम हुँदैछ। र दर्शक महानुभाव, यसरी यो
फेस बनाउनु पर्छ क्या त्यसलाई,
त्यसलाई फेस बनाऊ क्या,
बाटो चाहिँ अगाडि बढ्दैछ, अप्ठ्यारो छ, यहाँ देख्न सक्नुहुन्छ।
दाजु। लगभग लगभग यो यता गत वर्ष छोडिएको चाहिँ अब कति दिनमा सकिएला यो?
यसरी यो ढुङ्गालाई काटेर यो भित्तालाई खर्याउने काम भइरहेको छ।
नदेखाउनु है,
4-5 दिनमा चाहिँ सकिन्छ।
शनिबार चाहिँ श्रमदान यहीँ भन्ने कुरा रहेछ होइन?
खै यहीँ भन्ने कुरो चाहिँ छ, तर अब हामीले अब
होइन हुन्छ
दत्त मामाले हुन्छ भनेपछि अवश्य पनि हुन्छ।
शनिबारै थाहा हुन्छ होइन, हुन्छ होला।
अनि दाजु, अनि नमुना टोलबाट आएर आफ्नो वडा 20 नम्बर वडा र भेग भेग ठाउँमा काम गर्नु परेको छ नि दाजु।
अब अलिक ढिलो भयो। हजुर, यसको स्केल लगाउँदा त्यहाँ कति छ? 4 फुट पुग्यो भने छोड्दै भयो, नकाटौँ रक एकछिन पर्ख, ननिकाल्नु, टुक्रा हुन्छ कि पहिला मसला हाल्नुपर्छ।
तर यो ढुङ्गा चाहिँ टुक्रा टुक्रा नै हुँदो रहेछ।
लु भयो भयो,
अब
यसरी चाहिँ नाप जाँच हुँदै काम हुँदैछ।
पुग्ने रहेछ। लु यहाँबाट यतिको चाहिँ वाल लगाइदिउँ।
4 फिटको बाटो राखेर
ए पर्ला पर्ला वाल लगायो होइन।
ल लु लु आऊ लु, यहाँ बाँध्ने ठाउँ भएन। काँटी कहाँ अघि थियो? अलि झुन्डाउ यहाँ।
यसरी काम हुँदैछ धमाधम। अप्ठ्यारो ठाउँमा छ,
उता त सजिलै छ, धेरै छ, योभन्दा धेरै छ।
गाह्रो छ है दाइ काम गर्न।
तर ढुवानी गर्न चाहिँ समस्या
हजुर, गाह्रो।
ढुवानी
नि दाजु।
फेरि अप्ठ्यारो ठाउँमा पर्यो है,
चाहिँ सजिलो। अनि त्यो उहाँ माथि एक ठाउँ छ है अप्ठ्यारो, त्यो के अरे
हजुर,
कि अप्ठ्यारो लाग्दैन तपाईँहरूलाई
चरा छ नि, हौ त्यहाँ
त्यो ठाडो चाहिँ
अप्ठ्यारो त्यति साह्रो अप्ठ्यारो त होइन, तर यस्तो काम गरिराखेको हुनाले बानी छ नि त।
त्यहाँ चाहिँ धेरै नै समस्या छ, किनभने त्यहाँ खाल्टा एउटा ठुलो खाल्टा छ क्या, के हो त्यहाँ खाल्टामा त्यसलाई दर्काएर लानु पनि ठाउँ छैन, पुर्नु पऱ्यो।
है, त्यही भएर त्यति गाह्रो चाहिँ भएको छैन। नत्र यो सानो ठाउँ छ नि त है, साँघुरो भएको कारणले गर्दा। अब यो अप्ठ्यारो बाटो
धेरै कठिन छ।
2285 मिटर गत वर्ष कति मिटर
केही समय मात्रै होला है, अब सकिन लाग्यो जस्तो लाग्यो
के
4 फुट
अगाडि।
हो बाटो?
65।
हजुर
कति दिनमा पो सक्यो नि दाइ? त्यो त पानीले हैरान बनायो होइन तपाईँहरूलाई?
यो बाटो
हजुर हजुर।
ए थुप्रै छ होला माथि सानो, उहाँले भन्दै हुनुहुन्थ्यो 5
यो पुरानोसम्म जोड्नलाई चाहिँ अब यो अगाडि छ नि, जाँदै हुनुहुन्छ बनाउँदै,
र सामान ढुवानी सहज भयो भने त दाइ
माथि डाँडासम्म छ अरे माथि।
त्यो डाँडाको त भइहाल्यो, यहीँको भनेको
1-1.5 महिनामा सिद्धियो त।
यहाँको त कति छ र उही त हो।
अब पुग्न आँटेछ।
तर अलिकति चाहिँ अब सिमेन्ट र बालुवा तलैबाट बोक्नु पऱ्यो होइन?
पुग्नु आँटेको
हजुर,
अब यहाँ खोलामा छैन
नजिकै छ।
खोलामा भएको भए त नि त्यति बेला कहाँ पुग्थ्यो
ए यो खोलाको ढुङ्गा भएको भए त यो त अस्ति हिजै सक्थ्यो, आजभोलि सकिसक्यो।
है। होइन अरू जस्तै
र पनि
र यसरी काम धमाधम भइरहेको छ।
अब उहाँहरूको टिम आउनु हुँदैन क्या।
र नमस्कार दाइ, तपाईँ पनि 20 नम्बर वडाइबाट हुनुहुन्छ, तपाईँहरूको टिमै भनौँ न है सबैजना।
नमस्कार। हजुर हजुर,
दाइको परिचयबाट जाउँ न।
नरबहादुर राई, धरान 20।
नरबहादुर राई धरान 20बाट हुनुहुन्छ र यो पदमार्गको काममा लागिराख्नु भएको छ।
हजुर,
र यहाँ कसरी काम अगाडि बढिरहेको छ, के सहज अप्ठ्यारो के छ दाइ? अप्ठ्यारो ठाउँमा हुनुहुन्छ?
अप्ठ्यारै छ नि बहिनी, अप्ठ्यारै छ नि, अब गाह्रो छ नि। तपाईँलाई मिस्टेक भइहाल्यो भने झरिहालिन्छ।
हजुर, अलिकति मिस्टेक गऱ्यो भने डिलमुनि।
हजुर,
र निकै काम त सकिएछ।
हजुर, धेर छैन, हामी अहिले 21 जना होला।
कतिजना हुनुहुन्छ अहिले? 21जना हुनुहुन्छ। 21जना टोली भएर चाहिँ निकै अगाडि बढिसकेको छ काम।
हजुर
र यसरी यहाँ काम हुँदैछ र निकै अप्ठ्यारो बाटो भएको कारणले गर्दा अहिले चाहिँ घुम्न आउनेहरूलाई पनि बन्द गरिएको छ।
हजुर
बन्द हो यहाँदेखि उता।
र यसरी 20 नम्बरबाट अहिले चाहिँ यो श्रम संस्कृति पार्कमा यहाँ पदमार्ग निर्माणको लागि आउनु भएको छ। र यहाँ जोडिन पाउँदा चाहिँ कस्तो लागेको छ दाइ?
हजुर,
यो काममा जोडिन पाउँदा चाहिँ कस्तो लागेको छ?
ठिकै छ हौ बहिनी, ठिकै लाग्छ।
खुसी नै हुनुहुन्छ?
हजुर, खुसी नै होइन, म त पहिलोचोटि हो, म चाहिँ नयाँ हो।
खुसी नै हुनुहुन्छ। योभन्दा अगाडि पनि आउनु भएको थियो अघिल्लो वर्ष? पहिलोचोटि?
म चाहिँ उहाँहरू चाहिँ पहिला पनि आउनुभएको थियो
किनभने वडाको वडाको
हजुर।
यताको जोड्दाखेरि, अनि म चाहिँ पहिलोचोटि हो,
बासिन्दा भएको हैसियतले पनि
ए भनेपछि तपाईँ चाहिँ यहाँ नयाँ, अघिल्लो वर्षकोमा उहाँ दाइ चाहिँ आउनु भएको थियो र निकै टिममै आउनु भएको थियो।
म चाहिँ नयाँ हो। हजुर, उहाँ
त्यो टिममा तपाईँ चाहिँ पर्नु भएन।
परेन।
र धरान बिचमा पनि निकै कामहरू भयो होइन, तपाईँहरूको ग्रुपले नै गर्दै हुनुहुन्थ्यो र त्यहाँको काम पनि एकदमै छिटो, तपाईँहरूको टिम जहाँ जान्छ त्यहाँ एकदमै छिटो काम सक्ने।
हजुर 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 हजुर
र त्यहाँ पनि विशेष गरी ढलको काम भएको थियो है, ढलको काममा हुनुहुन्थ्यो तपाईँ?
हजुर हजुर। म थिइनँ, मेरो परिवार चाहिँ थियो।
ए भनेपछि तपाईँ धरानमै हुनुहुन्थेन कि क्या हो?
म धरानमा चाहिँ धरानमै, तर म चाहिँ उता ठेकदार लाइनपट्टि काम गर्थेँ, घर लाइनमा।
ए त्यही भएर है यता समय दिन भ्याउनु भएन।
त्यही भएर चाहिँ। हजुर, मेरो परिवार चाहिँ थियो, उहाँहरू थिएछ।
र ए परिवारबाट जो पनि एकजना सहभागी भएर चाहिँ त्यहाँ निर्माण काम गर्नुभयो।
हजुर हजुर हजुर
र अहिले पछिल्लो समय धरानमा चाहिँ धेरै विकास निर्माणको कामहरू भइरहेको छ होइन, जहाँ सहभागिता जनाउँदा पनि जोडिँदा पनि भइहाल्छ।
हजुर।
हजुर बाटो।
त्यसले गर्दाखेरि चाहिँ अलिकति जोगेर काम चाहिँ गर्नुपर्छ होइन। के गर्नु, अलिकति माल मिटर बोक्दाखेरि यस्तो हुन्छ, मिस्टेक पाइपमा टेकेको। हिजो पनि एकजना दाइ यहीँबाट लड्नु भएछ, हामी चाहिँ उता जोड्दै थियौँ है, अलिक मिस्टेक हुनुभएको भए उहाँ तल पुगिसक्नुहुन्थ्यो।
हजुर उहाँ चाहिँ
उहाँ चाहिँ अलिकति बिमारको अवस्था पनि रहेछ उहाँ चाहिँ, अनि त्यो अवस्था पनि रहेछ बिचरा।
हजुर।
हाम्रो दुई भाइ दाइहरूले चाहिँ निकालिदिनु भयो बाहिर, निकाल्नु अनि पठाइदिनु भयो उहाँलाई। धरान 15को भन्नुभएको थियो।
ओहो, भनेपछि उहाँ काममा आउनु भएको होइन यहाँ?
काममा होइन, उहाँ चाहिँ फेसबुकमा हेरेर चाहिँ म यो ठाउँ घुम्नु आएको भन्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ यता कता माथिबाट चाहिँ झर्नु भएको रहेछ, अनि माथि कहाँनिर बसेर चाहिँ खाजा खाँदाखेरि के पेट दुखिरहेछ भन्ने, पेटको समस्या रहेछ कि उसको, के जाति भेटा खाएको रहेछु कि के मैले भनेर चाहिँ त्यहाँ बिचरा पाइपमै कुल्चिनु भएछ।
ओहो
अनि त्यतिकै पाइपमा कुल्चेर चाहिँ उछिटेर अलिक त्योभन्दा उता अलिक जानुभएको हामीले पक्रिनु नभ्याउने भनौँ।
ओहो, न धन्न तपाईँहरू यहाँ काम गर्दै हुनुहुन्थ्यो र होइन।
हजुर हजुर।
र अहिले त यो बाटोमा आउन त दिएको छैन होइन, नगर प्रहरी हुनुहुन्छ र पनि यहाँ माथिबाट आउनु हुँदो रहेछ धेरैजना।
छैन छैन, दिएको छैन। हजुर हजुर। उहाँ चाहिँ कता यता माथिबाट कताबाट हो घुमेर आउनु भएको रहेछ। अनि म फेसबुक, मैले चाहिँ फेसबुकमा हेरेर चाहिँ यो ठाउँ घुम्नु आएको, तर आज मलाई संसारमा छुइनँ। त्यही माथि पनि ल बिचरा घप्पै पर्नुभयो त्यहाँ, अलिकति मिस्टेक नभएको गइजानु भयो, अलिकति मिस्टेक नै।
एकदमै अप्ठ्यारो छ नि त होइन यो बाटो।
हजुर हजुर
यो बाटो घुम्न आउनेहरूकै लागि बनाउँदै हुनुहुन्छ, तर अहिले चाहिँ विशेष गरी निर्माण भइरहेको कारणले गर्दा चाहिँ अहिले नआइदिनु होला।
हजुर हजुर, उहाँकै लागि हो। हजुर
यो निर्माण भइसकेपछि तपाईँहरूकै लागि हो
हजुर, लागि हो, उहाँहरूकै लागि हो।
र जति पनि आउन चाहनुहुन्छ आउन सक्नुहुन्छ, तर हालसालै चाहिँ अहिले यो बाटो निर्माणको काम हुँदैछ होइन, तपाईँहरूकै लागि हो विशेष गरी होइन।
हजुर हजुर
हिजो भन्नुभयो झन्डै त्यहाँ लडेर भिरबाट खस्नुभयो, अहिले चाहिँ एकदमै अप्ठ्यारो छ। यो पाइपमा टेकेर हिँड्ने त सम्भवै छैन होइन, जो कोहीले जान्दैन, तपाईँहरू चाहिँ विशेष गरी कामले गर्दा टेक्नुपर्छ र त्यसरी चाहिँ काम भइरहेको छ।
हजुर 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 हजुर
र काम सकेपछि त सबैलाई वेलकमै छ यो बाटोमा।
हजुर हजुर
माथि माथि काम गर्दै गर्नुहुन्छ, यो बाटोमा हिँडेर घुम्न आउन सक्नुहुनेछ र हालसालै चाहिँ नआइदिनु होला भन्छु म पनि होइन। दाइले पनि यहाँ जानकारी दिनुभयो र धन्यवाद दाइ, र तपाईँले यहाँ बाटोको बारेमा जानकारी दिनुभयो। र 20 नम्बरबाट श्रम संस्कृति पार्कमा आउनु भएको छ। र आउँदा चाहिँ कसरी आउँदै हुनुहुन्छ दाइ?
अहिले त हामी तपाईँ हामी यो के नगरको गाडीमा हामी त्यहाँ आउँदैछौँ।
हजुर हजुर,
उहाँले चाहिँ सुविधा दिनुभएको छ हामीलाई, त्यही भएर नगरको गाडीमा पुऱ्याउने आउने उहाँकै
भनेपछि ल्याउने लाने नगरको गाडीले सहयोग गर्दैछ।
ल्याउ उहाँकै नगर। हजुर हजुर हजुर।
निकै टाढो छ नि त होइन?
टाढै छ नि तपाईँको, झन्डै अब घुमेर आउनु पऱ्यो भने त हाम्रो त झन्डै एक घन्टै लागिजान्छ, तपाईँको टाढै छ नि।
हजुर, त्यसैले गर्दा चाहिँ तपाईँहरूलाई सहज गरिदिनु भएको रहेछ है नगर।
हजुर, सहयोग गरिदिनु भएको छ होइन जानु आउनु चाहिँ।
र यसरी धमाधम काम भइरहेको छ। हस्, धन्यवाद दाइ।
धन्यवाद बहिनी।
र यसरी काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै बेर नअल्मलाउँ होइन। काम गर्दा यो काममा असर गर्ने गरी हामीले पनि कुराकानी गर्न त्यति उचित लाग्दैन मलाई चाहिँ। र दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ यो आलै छ, यो बिहान मात्रै लाउनु भएको हो भनेर भन्नुभएको छ। र यहाँ चाहिँ धेरैजना चाहिँ श्रम संस्कृति पार्क घुम्न आउनुहुन्छ र यहाँ निकै राम्रो छ यहाँ माथि र सबैजनालाई यहाँ चाहिँ जान मन लाग्छ। र तर अहिले चाहिँ विशेष गरी यहाँ यो बाटो निर्माण हुँदैछ, त्यसैले गर्दा यहाँ नआउनु होला नै भन्छु। र हिजो मात्रको घटना, यहाँ माथिबाट एकजना घुमेर आउनुभयो र यहाँबाट चाहिँ झन्नै लड्नुभयो भनेर जानकारी दिनुभयो। र त्यसैले गर्दा अहिले नगर प्रहरीले तलै छेक्न त छेक्नुहुन्छ, धेरैजना आउनुहुन्छ झुक्क्याएर नदेखि पनि आउनुहुन्छ, तर त्यसरी आउँदा चाहिँ हामी फाइदा छैन, यहाँ अप्ठ्यारो छ। यो बाटो बनिसकेपछि जति पनि आउन सकिन्छ। र यहाँ छेउमा चाहिँ अघि दत्त मामाले जानकारी दिनुभयो, रेलिङ बस्नेछ र एकदमै मजबुत बनाइनेछ। र यो बाटोको ढलाई सोलिङ के हुनेछ भोलिको दिनमा यहाँको जानकारी दिन पनि आउने नै छु भन्दै आज चाहिँ यो पदमार्गको निर्माण काम यति नै देखाएँ दर्शक महानुभाव। एकदमै अप्ठ्यारो बाटो भएको कारणले गर्दा अरू दाईहरूसँग कुराकानी गर्न सकिनँ र अप्ठ्यारो छ। यहाँ धेरैजना एकै ठाउँमा उभिन पनि सकिँदैन। यहाँ देख्न सक्नुहुन्छ यो गाडी एउटालाई हिँडाउन सहज हुन्छ, दुईटा क्रस हुन पनि अप्ठ्यारो छ र यसरी धमाधम काम भइरहेको छ। र भोलिको दिनमा पनि म यहाँको पदमार्गको बाटोबारे जानकारी दिन आउने नै छु भन्दै आज चाहिँ यति नै दृश्य देखाएँ र हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै के कस्तो लाग्यो तपाईँलाई हामीलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते। हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ।